अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ सर्जामको नयाँ श्रृङ्खलामा हामी पुनः उपस्थित भइसकेका छौँ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, ममता, सद्भाव र स्नेहले हाम्रा कार्यक्रमहरू एकपछि अर्को गर्दै परिष्कृत भइरहेका छन् भने सहकार्यका हातहरू पनि बढिरहेका छन्। यतिखेर सङ्घर्षमा कलम स्थापनाको 17 वर्षको अवधिमा अवसरमा हामीले पहिलो पटक खुल्ला अनलाइन कविता प्रतियोगिता आयोजना गरेका छौँ, राष्ट्रिय कविता प्रतियोगिता आयोजना गरेका थियौँ भने यही सन्दर्भ सँगसँगै हामीलाई मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीले समन्वय गरेर महिला अधिकार मैत्री, महिला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान केन्द्रित रहेर मानवाधिकार मैत्री मुक्तक प्रतियोगिता आयोजनाका लागि समन्वय गरेर हाम्रा कार्यक्रमलाई हौसला प्रदान गरेको छ। र यतिखेर हामीले सर्जामका श्रृङ्खलामा एउटा हाम्रो नियमित कार्यक्रमको अन्तर्गतको वर्ष सम्मानलाई हामीले स्रष्टाका सिर्जनाहरूलाई, सृजनशील स्रष्टाहरूलाई प्रोत्साहनका लागि हामीले खुल्ला कविता प्रतियोगिता राखेका छौँ भने अर्को यो मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीले समन्वय गरेको अधिकार मैत्री मुक्तक प्रतियोगिता राखेका छौँ र यसमा स्वदेश र विदेशका स्रष्टाहरू सहभागी हुनुभइरहेको छ, जसले हाम्रो कार्यक्रमलाई स्तरीय बनाएको अनुभूत भएको छ। र आज तेस्रो चरण, तेस्रो हप्ताका उत्कृष्ट मुक्तकहरू लिएर हामी उपस्थित भइसकेका छौँ र जसलाई वाचनका लागि म असफल गौतम उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकहरू छनौटका दुई श्रृङ्खलाहरूमा हामीले उत्कृष्ट 10-10 मुक्तकहरू छनौट गरेर मत सर्वेक्षण पनि गरिसकेका छौँ भने यो हप्ता उत्कृष्ट मुक्तकहरू 27वटा मुक्तक मध्येबाट हामीलाई हाम्रा निर्णायकहरूले मुक्तकहरू छनौट गरेर दिनुभएको छ। अब कति पनि ढिलो नगरिकन ती मुक्तक म सुरु गर्न गइरहेको छु। पोखराका स्रष्टा हुनुहुन्छ अनिता शर्मा, उहाँको मुक्तक यसरी सुरु हुन्छ। अहंकारको आगो बाली बस्छौ कैलेसम्म, दाइजोको तिखो छुरा धस्छौ कैलेसम्म। अहंकारको आगो बाली बस्छौ कैलेसम्म, दाइजोको तिखो छुरा धस्छौ कैलेसम्म। पुरुषत्व नभएको पुष्टि भइसक्दा पनि बाँझी भनी गोमनले झैँ डस्छौ कैलेसम्म। हो, समाजमा सन्तान नभएका दम्पतिहरूका बीचमा पुरुषत्वका कारणले सन्तान भएन भन्ने थाहा पाउँदा पाउँदै पनि हाम्रा छोरी चेलीहरूलाई विभिन्न लान्छना लगाउने सन्दर्भलाई लिएर लेखिएको यो अनिता शर्माजीको यो अकारादि क्रमअनुसार समावेश भएको पहिलो मुक्तकपछि म अर्को मुक्तकतर्फ लाग्दैछु। खोटाङका स्रष्टा हुनुहुन्छ अम्बिर राई, उहाँको मुक्तक यसरी सुरु हुन्छ। बुझिदिएन मेरो चाह मेरा पतिले, पीडा मात्र दियो अथाह मेरा पतिले। बुझिदिएन मेरो चाह मेरा पतिले, पीडा मात्र दियो अथाह मेरा पतिले। मैले छोरो जन्माउन नसकेकै कारण, मैले छोरो जन्माउन नसकेकै कारण गरेको हो अर्को विवाह मेरा पतिले। हो, समाजमा समानताका कुराहरू भए तापनि लिङ्गका आधारमा अझै विभेद भइरहेका छन् र त्यसैले गर्दाखेरि छोरो नजन्माएकै कारण अर्की श्रीमती विवाह गरेको सन्दर्भलाई लिएर लेखिएको यो मुक्तकका लागि अम्बिर राईलाई आभार प्रकट गर्दै म अर्को मुक्तकतर्फ लाग्छु। सुनसरीका स्रष्टा हुनुहुन्छ एल पी निरौला र उहाँको मुक्तक यसरी सुरु हुन्छ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताले न्याय पाएको हेर्न चाहन्छौँ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताहरूले न्याय पाएको हेर्न चाहन्छौँ। पानी जहाज अनि रेल पछि बिस्तारै चढौँला सरकार, पानी जहाज अनि रेल पछि बिस्तारै चढौँला सरकार, पहिला भ्रष्ट र बलात्कारीहरूले गोली खाएको हेर्न चाहन्छौँ। हो, यतिखेर रेलका कुराहरू चलेका छन्, पानी जहाजका कुरा चलेका छन् र ती पानी जहाज र रेल पछि चढ्दै गरौँला, तर पहिला भ्रष्टहरूले गोली खाएको कारबाही भएको हेर्न चाहन्छौँ भन्ने आशय व्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि एल पी निरौलाजीलाई आभार प्रकट गर्दै म अर्को मुक्तकतर्फ लाग्दछु। यतिखेर तुलसा स्वदेशी राई जो धनकुटाका स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। हरेक स्त्रीको सतित्व सुरक्षित हुनुपर्छ, कामुक नजरले हेर्न बर्जित हुनुपर्छ। हरेक स्त्रीको सतित्व सुरक्षित हुनुपर्छ, कामुक नजरले हेर्न बर्जित हुनुपर्छ। उसै गरी विकलाङ्ग र अशक्तको पनि सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित हुनुपर्छ। हो, समाजमा महिलाहरूलाई हेर्ने नजर फरक छन्, फरक क्षमताका भएकाहरूलाई हेर्ने नजर फरक छन्, त्यसमा एकता हुनुपर्छ भन्ने यो तुलसा स्वदेशी राईको यो सुन्दरतम मुक्तकपछि म अर्का स्रष्टाको मुक्तकतर्फ लाग्दैछु, जो भारत असमका स्रष्टा हुनुहुन्छ प्रकाश कुइकेलजी। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई निरन्तर नुहाएर के गर्नु। भित्री मनमा छलछाम र कपट छ भने, भित्री मनमा छलछाम र कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु। हो, मनमा क्लेश पालेर र भगवानको मूर्ति बनाएर पूजा गर्नुको कुनै औचित्य रहँदैन भन्ने प्रकाश कुइकेलजीको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर हाम्रा कार्यक्रमहरू एकपछि अर्को गर्दै परिष्कृत र परिमार्जित भइरहेका छन् र आज भारत असमका स्रष्टा हाम्रा कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँका लागि आभार प्रकट गर्दै म अर्को मुक्तकतर्फ लाग्छु, जो झापाका स्रष्टा हुनुहुन्छ मन्जु भारती। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अब सुधार हुन्छ सोचेथ्यौं, भरोसा खेर गयो, अधिकार कर्मीले स्वयं इज्जत लुटेर गयो। अब सुधार हुन्छ सोचेथ्यौं, भरोसा खेर गयो, अधिकार कर्मीले स्वयं इज्जत लुटेर गयो। सकारात्मक कदम चालेको भए हिंसा हुँदैन थियो होला। सकारात्मक कदम चालेको भए हिंसा हुँदैन थियो होला। कयौं वर्ष सडकमा आन्दोलन गरेर गयो। हो, समृद्धिका लागि, सुशासनका लागि केही गर्न नसकेको बेला कयौं वर्ष सडकमा आन्दोलन गरेर समय बितिरहेको छ भन्ने यो अन्जु भारतीजीको मुक्तकपछि म कास्कीका स्रष्टा रूपा गाउँपालिका 6 का मदन घिमिरेजीको सुन्दरतम मुक्तकतर्फ म लाग्दैछु। आफ्ना चिल्ला कुरामा चिनी घोल्दै गरेको पाइयो, दुनियाँका अघि भ्रमको थैलो खोल्दै गरेको पाइयो। आफ्ना चिल्ला कुरामा चिनी घोल्दै गरेको पाइयो, दुनियाँका अघि भ्रमको थैलो खोल्दै गरेको पाइयो। थालमा चुठेर श्रीमती कुटेर घरबाट निस्केको मान्छे, थालमा चुठेर श्रीमती कुटेर घरबाट निस्केको मान्छे महिला अधिकारको सभामा बोल्दै गरेको पाइयो। हो, घरमा महिलाहरूलाई, छोरी चेलीहरूलाई अनेक लान्छना लगाउने तर सभामा भाषण गर्ने गरेका सन्दर्भहरूलाई लिएर यो भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि मदन घिमिरेप्रति आभार प्रकट गर्दै अर्का इलामका स्रष्टा मणिभक्त राई, जो आफूलाई गाउँले भन्न मन पराउनुहुन्छ, उहाँको मुक्तकतर्फ लाग्छु। यसरी सुरु हुन्छ उहाँको मुक्तक। विवश छन् नारीहरू कुसंस्कारको पापले गर्दा, लाचार छन् परम्पराको छाती पोल्ने रापले गर्दा। विवश छन् नारीहरू कुसंस्कारको पापले गर्दा, लाचार छन् परम्पराको छाती पोल्ने रापले गर्दा। बाँचे पनि मरेतुल्य झैँ छन् अझैसम्म नारीहरू कठोर अन्धविश्वास र रूढिवादी छापले गर्दा। हो, समाजमा पुराना संस्कारहरू जो गहिरो परेर छाप पारेर बसिरहेका छन्, जसका कारणले गर्दाखेरि महिलाहरू पीडित हुन परिरहेको छ भन्ने सन्दर्भ अभिव्यक्त भएको मणिभक्त राई गाउँलेजीको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकहरू, जुन तेस्रो हप्ताका उत्कृष्ट मुक्तकहरूले हामीले यस श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। हो, हामीले मुक्तक प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि, कविता प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि विभिन्न टीका टिप्पणीहरू, सकारात्मक नकारात्मक सन्दर्भहरू हामीलाई हौसला, प्रेरणा र सुझावहरू प्राप्त भइरहेका छन्, जसले गर्दाखेरि हामीलाई परिष्कृत हुन, परिमार्जित हुनका लागि साथ दिएको छ भन्ने हामीले ठानेका छौँ। र यतिखेर ती हाम्रा विभिन्न श्रोताहरू, दर्शकहरूका ती मत अभिमत प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि हामीलाई टोल्स्टोयको मानव बौद्धिकता भन्ने एउटा पुस्तकको याद आएको छ, जहाँ मानव बौद्धिकता भित्रका ती 31वटा अध्यायहरू हेर्दाखेरि हाम्रो बौद्धिकता, ती पढेका पाठहरू, ती अध्यायहरू पढ्दा र हामी हुर्किरहेको, हामी सङ्गत गरिराखेको समाज हेर्दा, ती विचारहरू हेर्दा हाम्रो बौद्धिकता चम्चामा छ जस्तो अनुभूत हुन्छ। कतिपय दर्शकहरूले, शुभेच्छुकहरूले हामीलाई सकारात्मक हौसला, प्रेरणा दिनु भइरहेको छ भने कतिपय नकारात्मक टिप्पणीहरूले पनि हामीलाई सुध्रिनका लागि हौसला दिइरहेको छ भन्ने हामीले ठानेका छौँ। र त्यो मानव बौद्धिकताका ती सन्दर्भहरूलाई लिएर हामी आफूले, हामी विशाल समुद्रमा जाँदाखेरि एउटा चम्चा लिएर जाने कि गागरी लिएर जाने भन्ने सोचमा हामी केन्द्रित हुन आवश्यक छ भन्ने हामीलाई लागेको छ। र यतिखेर अब म अर्का स्रष्टाको मुक्तक सुरु गर्न गइरहेको छु। महान त्यागी बेनीघाट धादिङका स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। सुतेका ती आँखाहरू जाग्नै पर्छ अब, आफ्नो हक अधिकार माग्नै पर्छ अब। सुतेका ती आँखाहरू जाग्नै पर्छ अब, आफ्नो हक अधिकार माग्नै पर्छ अब। विभेदको पर्खाल चाहे ठुलै किन नहोस्, चेतनाको पाइलो चाली नाग्नै पर्छ अब। हो, समाजमा विभेदका पर्खालहरू छन्, ती पर्खालहरू जतिसुकै ठुला हुन् तर अब हिम्मत गरेर नाग्नुपर्छ भन्ने यो नाम जस्तै महान सुन्दर भावना अभिव्यक्त भएको सुन्दरतम मुक्तकपछि खोटाङका स्रष्टाको मुक्तकतर्फ म लाग्दैछु। मुकुन्द कृष्ण थापा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन्, समाजमा अन्धविश्वासका घाउ भएका छन्। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन्, समाजमा अन्धविश्वासका घाउ भएका छन्। घर गाउँ मात्रै होइन, सबै भनी सहरहरूमै पनि पीडक आफ्नै काका काकी बडा बाउ भएका छन्। हो, हामीले गाउँका कुरा मात्र होइन, गाउँमा यस्तो भयो भनिरहँदाखेरि, विभेद भयो भनिरहँदाखेरि अहिले गाउँमा मात्र होइन कि सहर बजारमा पनि त्यस्ता विभेदहरू भएका छन्, हिंसा भएका छन्। काका काकी बडा बाउहरूबाट पनि अत्याचार भएका छन् भन्ने भाव अभिव्यक्त भएको यो मुकुन्दजीको सुन्दरतम मुक्तकपछि अब अर्का खोटाङका स्रष्टा मोती निरौलाजीको मुक्तकलाई म सुनाउन गइरहेको छु। गरिबलाई पार्टीको झन्डा बोकाउन बन्द गर, सानो ठुलो जात भन्दै लडाउन बन्द गर। गरिबलाई पार्टीको झन्डा बोकाउन बन्द गर, सानो ठुलो जात भन्दै लडाउन बन्द गर। लैङ्गिक हिंसा अपराध रोक्न सक्दैनौ भने अब झुट्टो समृद्धिको नारा लगाउन बन्द गर। समाजमा एउटा लिङ्गका आधारमा हुने विभेदको अन्त्य गर्न सकिँदैन भने समृद्धिको नारा लगाउनु बेकार हो भन्ने आशय व्यक्त भएको यो सुन्दरतम मुक्तकपछि म अर्को मुक्तकतर्फ लाग्छु। युवराज कार्की जो झापा गौरादहका स्रष्टा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ।
सधैँ सरकारको मात्र भर परे विभेद अन्त्य हुँदैन र अरूलाई दोष दिई सधैँभरि विभेद अन्त्य हुँदैन। सधैँ सरकारको मात्र भर परी विभेद अन्त्य हुँदैन र अरूलाई दोष दिई सधैँभरि विभेद अन्त्य हुँदैन। बोलेर मात्र कहाँ हुन्छ, संविधानमा लेखेको छ भने प्रत्येकले व्यवहारमा लागू नगरी विभेद अन्त्य हुँदैन। हो, संविधानमा व्यवस्था भएको छ भनेर हामी बोलिरहन्छौँ, तर अब त्यो व्यवहारमा लागू हुन आवश्यक छ। त्यो भयो भने मात्र विभेद अन्त्य हुन्छ भन्ने युवराज कार्कीजीको यो सुन्दरतम मुक्तकपछि अर्का धादिङका स्रष्टा ललिता न्यौपानेजीको अर्को मुक्तकतर्फ म लागिरहेको छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अधिकारका कुरा जति गर पल उस्तै छ, सधैँ निमुखामा नेतृत्वको छल उस्तै छ। अधिकारका कुरा जति गर पल उस्तै छ, सधैँ निमुखामा नेतृत्वको छल उस्तै छ। नारी पुरुष समानताको नारा लगाएको धेरै भयो, नारी पुरुष समानताको नारा लगाएको धेरै भयो, दाइजो बोक्सी छाउपडीले आँसु भल उस्तै छ। हो, हामीले समानताका नारा त लगाइरहेका छौँ, तर समाजमा, गाउँ समाजमा अझै दाइजो बोक्सी र छाउपडीको विभेद उस्तै छ भन्ने आशयको अभिव्यक्त भएको, भाव अभिव्यक्त भएको ललिताजीको यो सुन्दरतम मुक्तकपछि अर्का स्रष्टा जो पर्वतका स्रष्टा समाज सुवेदीको मुक्तकतर्फ म लाग्दैछु। हात भएर के गर्नु कहिल्यै परोपकार गरेन, गरिब असहायको पीडामा सहानुभूति छरेन। हात भएर के गर्नु कहिल्यै परोपकार गरेन, गरिब असहायको पीडामा सहानुभूति छरेन। सामाजिक अभिनन्दन गरियो हिजो उसैको, जसले अपाङ्ग र सपाङ्गलाई एउटै नजरले हेरेन। हो, समाजमा समान दृष्टिकोणले हेर्न नसक्नेहरूका सामाजिक अभिनन्दन भइरहेका छन्। यो विशृङ्खलित समाजभित्रका यी विशृङ्खल गतिविधिहरूलाई अभिव्यक्त भएको यो समाजलाई चित्रण गरिएको समाज सुवेदीज्यूको यो सुन्दरतम मुक्तकपछि दाङ घोराईका अर्का स्रष्टा सुरेश कुमार पाण्डेजीको मुक्तकतर्फ म जाँदैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। छोरीलाई कोखभित्र पनि अत्याचार हुन्छ, सधैँभरि यस्तो किन मान्छेको व्यवहार हुन्छ। छोरीलाई कोखभित्र पनि अत्याचार हुन्छ, सधैँभरि यस्तो किन मान्छेको व्यवहार हुन्छ। दुनियाँमा कल्पना नगर छोरा र छोरी बिना, दुनियाँमा कल्पना नगर छोरा र छोरी बिना, चराचर जगतमा अर्को जिउने आधार हुन्छ। हो, महिला र पुरुष बिना सृष्टि चल्दैन भन्ने हामीलाई थाहा छ, तापनि विभेद छ। छोरीहरूलाई गर्भैदेखि विभेद गरिन्छ भन्ने भाव अभिव्यक्त भएको सुरेश कुमार पाण्डेजीको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकहरू। यी तेस्रो हप्तामा प्राप्त भएका उत्कृष्ट मुक्तकहरू, यी 27 मुक्तक मध्येबाट हाम्रा निर्णयको प्रारम्भिक छनौटमा परेका यी उत्कृष्ट मुक्तकहरू हामीले यस श्रृङ्खलामा लिएर आएका छौँ। र यहाँहरूले अकारादि क्रमअनुसार पोखराका अनिता शर्मा, खोटाङका अम्बिर राई, सुनसरीका एल पी निरौला, धनकुटाका तुलसा स्वदेशी राई, भारत असमका प्रकाश कुइकेल, झापाका मन्जु भारती, कास्की रूपा गाउँपालिका 6का मदन घिमिरे, इलामका मणिभक्त राई, धादिङका महान त्यागी, खोटाङका मुकुन्द कृष्ण थापा, खोटाङका मोती निरौला, झापाका युवराज कार्की, धादिङका ललिता न्यौपाने, पर्वतका समाज सुवेदी र दाङका सुरेश कुमार पाण्डेजीका सुन्दरतम मुक्तकहरू पहिलो चरण यो प्रारम्भिक छनौटमा परेका उत्कृष्ट मुक्तकहरू यहाँले सुनिसक्नु भएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूलाई कौतूहलता लागिरहेको होला। हामीले मानवाधिकार मैत्री मुक्तकका पहिलो हप्ता र दोस्रो हप्ताका उत्कृष्ट 10 मुक्तकहरू प्रसारण गरिसकेर दर्शकको मत सर्वेक्षण पनि लिइसकेका छौँ र यी पहिलो र दोस्रो हप्ताबाट उत्कृष्ट चार चारमा को को छनौट भए भन्ने यहाँहरूलाई लागेको होला। अवश्य पनि मुक्तकहरू यहाँले हेर्नुभएको छ। पहिलो हप्ताका मुक्तक मध्येबाट उत्कृष्ट 4 छनौट हुनुभएको छ, जो अन्तिम प्रतिस्पर्धाका लागि अब विजेता हुनका लागि फाइनलमा प्रवेश गर्नुभएको छ। लमजुङका कुमार शील, नुवाकोटका महेश तामाङ, बझाङका वकिल जप्रेल र पर्वतका श्रीकृष्ण शर्माजी। यी उत्कृष्ट 10 भित्रबाट उत्कृष्ट 4मा छनौट हुनुभएका यी चारैजना स्रष्टाहरूलाई सफलताको शुभकामना, अग्रिम शुभकामना ज्ञापन गर्दछौँ। र यसै गरी दोस्रो हप्ताभित्रका उत्कृष्ट 10 मुक्तक मध्येबाट अर्को चरणमा उत्कृष्ट 4 भित्र छनौट हुन सफल हुनुभएका अर्का स्रष्टा हुनुहुन्छ, अरू 4 स्रष्टा हुनुहुन्छ ओखलढुङ्गाका एलिजा गौतम, धादिङका बुधलाल चेपाङ, चितवनका विपल कुमाल र मोरङका सावित्रा खत्री नितु। यी चारैजना स्रष्टाहरूलाई दोस्रो हप्ताका 4 स्रष्टाहरूलाई पनि उच्च सफलताको शुभकामना। यी दुई चरणका उत्कृष्ट 4-4 मुक्तकारहरू, 8 जना मुक्तकारहरू अब अन्तिम प्रतिस्पर्धाका लागि छनौट हुनुभएको छ र यो श्रृङ्खलाबाट चयन हुने उत्कृष्ट 4 र अर्को श्रृङ्खलाबाट उत्कृष्ट हुने 4 गरी यसरी हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानलाई केन्द्रित गरेर उत्कृष्ट 10 हरेक 4 हप्ताका उत्कृष्ट 10-10 उत्कृष्ट मुक्तकहरू मध्येबाट पनि उत्कृष्ट 4-4 छनौट गरी उत्कृष्ट 16 मुक्तक जुन लैङ्गिक हिंसा विरुद्धका 16 दिन केन्द्रित मुक्तकले समृद्ध समाज निर्माणका लागि अवश्य पनि पहरेदारी गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र ती 16 जना विजेताहरू मध्येबाट हामीले पुरस्कार पाउनका लागि फेरि यहाँहरूका यी 16वटा उत्कृष्ट मुक्तकहरूलाई हामीले पुनः वाचन गरेर हाम्रो च्यानलमा प्रसारण गर्नेछौँ, जसका लागि यहाँहरूले भोट गरेर आफ्ना मन परेका स्रष्टाहरूलाई भोट गर्न सक्नुहुनेछ भने निर्णायकको निर्णयले हामीले विजेता घोषणा गर्नेछौँ र उहाँहरूले प्रथम, द्वितीय र तृतीय पुरस्कार पाउनुहुनेछ भन्ने जानकारी गराउँदै आजको कार्यक्रममा पनि हामी अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूको सुझाव, सल्लाह, साथ, सहयोगले हामी हाम्रा कार्यक्रमहरू परिष्कृत र परिमार्जित हुँदै गइरहेका छन् र आगामी दिनमा यहाँको साथ सहयोग यसरी नै रहनेछ भन्ने अपेक्षा राखेका छौँ। तपाईँले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन नबिर्सनुहुला भन्ने अपेक्षा राख्दछौँ। तपाईँहरूले दिएको माया नै हाम्रा लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा राखेका छौँ। तपाईँहरूको लाइक, कमेन्ट, सुझाव, सल्लाह नै हाम्रा लागि एउटा प्रेरणाको स्रोत हो भन्दै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै हाम्रो उत्कृष्ट 10 कविहरूलाई पनि सफलताको शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्।